माघे संक्रान्ति तथा माघीको अवसरमा वीरगञ्जमा थारु समुदायले थारु संस्कृति झल्कने झाँकी प्रदर्शन गरेका छन्। थारु समुदायको वेशभूषा र संस्कृतिमा सजिएका थारु समुदायका युवा युवतीले वीरगञ्ज महानगरपालिकाको मुख्य भाग परिक्रमा गरेका थिए। सो अवसरमा बालबालिकाले थारु संस्कृति झल्कने गीतमा नृत्य प्रस्तुत गरेका थिए। सो अवसरमा थारु समुदायको खानाका परिकारहरूको स्टल पनि राखिएको थियो। त्यसैगरी सिन्धुलीको गौमती र कमला नदीको सङ्गम स्थल ऐतिहासिक शक्तिपीठ कमलामाई स्थानमा पनि माघे संक्रान्तिको मेला लागेको छ। मेला माघ महिनाभरि चल्नेछ। उता पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिडीमा पनि माघे संक्रान्तिमा धार्मिक मेला लागेको छ। माघे संक्रान्तिका अवसरमा काली गण्डकीमा स्नान गर्नाले अन्जानमा गरिएका पाप नाश हुने जनविश्वास रहिआएको छ। नेपालका चार धाममध्ये एक धाम रिडी क्षेत्र धार्मिक, पौराणिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले समेत निकै महत्त्वपूर्ण मानिन्छ। यस्तै माघे संक्रान्तिको अवसरमा पोखराको ढुङ्गे साँगुमा पनि मेला लागेको छ। मेलामा घरेलु सामग्रीहरू कुटो, कोदालो, नाङ्लो, मान्द्रो, हँसियाको व्यापार हुने गर्दछ। पौराणिक महत्त्व बोकेको यो मेला भर्न छिमेकी जिल्लाबाट समेत मानिसहरू ढुङ्गे साँगु पुग्ने गरेका छन्।